हरूलाई रहेर चाहिँ हामी कुरा गर्नेछौँ। नमस्ते आमा, हजुरहरूको बिचरा।
राम्रो होस्, राम्रो होस्।
आराम हुनुहुन्छ?
आरामै।
हजुर। सो हजुर कति वर्ष, हजुर कति वर्ष भन्न मिल्छ?
उहाँ 85
हजुर।
हुनुहुन्छ, म 83।
ए हजुर।
हजुर।
सो यो उमेरसम्म आइपुग्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ आमा हजुरहरूको विचारमा?
के कसो भन्नु मैले?
जीवन चाहिँ, आफ्नो जीवन चाहिँ के रहेछ जस्तो लाग्यो यत्रो धेरै उमेरसम्म आइपुग्दाखेरि चाहिँ?
अब हजुर, आफ्नो जीवनलाई के हजुर, के गर्नु पर्दो रहेछ भनेदेखि अब जे पायो त्यही नखाने होइन, अब जस्तो सोहोर सार बाहिरको चिजहरू हामीले खाएर
आफ्नो जीवन के रहेछ जस्तो लाग्यो? मान्छेको जीवन भएर आउनुमा के रहेछ?
बाहिर त्यो नखाने, त्यो बजारको थोक नखाने,
नहुँदो रहेछ। हामीले एकदम
तेल तोडी नखाने, तेल तोडी खाने, बजारको नखाने, त्यो जति खायो फलफुलहरू खायो, जति त्यो सोम्लो पानी जसो खायो त्यही सुबिस्ता हुने हो, त्यस्तो खाने
राम्रो हजुर। अब
त्यो त खानेकुराको भयो।
हो।
त्यो बाहेक चाहिँ जीवनमा जस्ता कस्ता कस्ता खालका सङ्घर्षहरू आउँदा रहेछन्, जस्तो जीवनमा त विभिन्न खालका दुःख सुख आउँछन् नि त, होइन?
हजुर
अनि त्यसमा चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ सहज खालको हुँदो रहेछ, सजिलो हुँदो रहेछ जिन्दगी?
हजुर हजुर। अब दुःख सुख भन्ने त के भन्नु र, म एउटा श्लोक भन्छु है।
ए हस्,
घर मेरो मजुवा ती माइती पोखरे दाहालकी छोरी म
जानु म त।
ठिक छ।
हुँ।
उहाँले भन्नुभएको थियो, हजुरको पालो।
घर मेरो मजुवा ती माइती पोखरे दाहालकी छोरी म हुँ। 12 वर्षमा पति मरिगए दुःख भने के कहूँ। 12 वर्षमा पति मरिगए दुःख भने के कहूँ। आफ्नो जीवनलाई सार्थक बनाउनु त अब निकै गाह्रै हुँदो रहेछ नि, होइन? र जे पायो त्यही, अब मिठो मिठो तेल मसला, भुटुन धेरै घिउ तेल बलियो हुन्छु भनेर खायो, त्यो त रोग हुँदो रहेछ, गएर सबै नसा नसामा पस्दो रहेछ। पहिले हामीले त्यस्तो ज्ञान पाइएन, खाइयो, तर पनि हामीले पचेर आयौँ र यो उमेरसम्म बाँचेका छौँ। अहिलेको बच्चाहरू अब मिठै खाने, छिटै मर्ने, सोखै बस्ने हुँदाखेरि अनेकौँ रोगले अब 5-10 वर्षकै बच्चाहरूलाई अनेकौँ रोगले पक्रिराखेको छ। अब डक्टरी दबाई होइन, पेटमा बच्चा आयो लु, हामी अब भिर पहरा हरेक गरेर पनि हामीले बच्चा जङ्गलतिर पाएर पनि हामीले बचायौँ। तर अहिलेको डक्टरहरूले लु तिमी बच्चा तिम्रो पेटमा छ, सुखले बस्नु, मिठो मिठो खानु, आराम गर्नु भन्छन् नि त। तर उनीहरूलाई त पैसो चाहिएको छ, पैसा फालिदिनु परेको छ अहिलेको डक्टरले होइन, हस्पिटलको डक्टरले। अनि हामीलाई पनि त्यस्तै नै आराम चाहिएको छ नि त, होइन? मिठै खानु, आनन्दै बस्नु, सुत्नु। अनि भोलि त्यो बच्चा खुसीले जन्मियो भने, जन्मिने कसैले अहिलेको महिलाहरूले बच्चा खुसीले जन्मिएको छैन, जबरजस्ती काटेर 7 महिना 8 महिनामा चिरेरै झिकेको छ जसको पनि। अब कसैको भन्छन् यहाँ मेरो एउटा बच्चा पाउँदा यहाँनिर अपरेसन गरेको छ, अर्को बच्चा पाउँदा यहाँ, अर्को बच्चा पाउँदा यहाँ, 3 अपरेसन परेकोहरू पनि देखिँदैछ। तर त्यो बच्चाहरूलाई अनि त्यहाँदेखि फेरि अब लु तिम्रो बच्चालाई भिटामिन खुवाउनु पर्छ भन, बच्चाहरू त सप्रिन्छन् नि, तर त्यो भिटामिनले नै पछि रोग लागेर ती बच्चाहरूलाई कष्ट भइरहेको छ, होइन?
हजुर। जस्तो हजुरले अघि एउटा श्लोक जोड्नु श्लोक भन्नुभएको थियो नि त, अनि त्यो श्लोकमा चाहिँ 12 वर्षमा पति बित्नुभयो भन्ने थियो नि।
हजुर
12 वर्षमा पति बित्नुभयो भन्ने एउटा जुन श्लोक हजुरले अघि भन्नुभएको थियो नि, गाउनुभएको थियो नि श्लोक,
हजुर।
त्यसको अर्थ भन्नुभएको? त्यसको अर्थ भनेको अब त्यही हो, दुःख होइन। कति दुःख भयो त अर्काको छोराको पासमा, कति दुःख भयो। अब बितेर गयो नि त श्रीमान त, तर उसले छोरी मान्छेले त कति कष्ट खप्नु पर्यो। फेरि अर्को म श्लोक भन्छु है एउटा। घर मेरो मजुवा खेती छ पिखुवा, यामखाली राईको कि पद। घर मेरो मजुवा खेती छ पिखुवा, यामखाली राईको कि पद। नपारी तरनु नझुन्नी मरनु भयो मायाको विपद। नपारी तरनु नझुन्नी मरनु भयो मायाको विपद। होइन, अब श्रीमानले बच्चा त पाउनु लाग्यो होइन, बच्चा पायो, तर श्रीमान त्यो बच्चा र श्रीमती भनेर वास्ता गरेन होइन। अनि अब त्यो श्रीमानले बच्चा पाउनु लाग्यो, बच्चा पाइयो, छोरी मान्छेलाई कति दुःख भयो होइन, कति कष्ट भयो।
हजुर।
अनि अब नपारी तरनु नझुन्नी मरनु भयो मायाको विपद।
एकदम यस्तो त धेरै छ अहिले, डिभोर्सको कुराहरू पनि भइरहेछ। सो आमा के भन्नुहुन्छ, हजुर त झन् धेरै उमेर पार गरिसक्नु भएको छ।
हामीले उहाँ क्या अब भैँसा दुह्यौँ, छकालोको बेलुकाको मुथुरो यतै डिबिया खिर पकाउने, पछि त्यो भैँसो दुह्यौँ, भैँसो दुहेपछि पछाडि अब छकाल भएको खप्याएको हुने तल्ला मुल्ला घर मही बनाउने, तल्ला मुल्ला घर बाँड्ने, बेलुकाको छकाल खाने, छकालको बेलुका खाने हामी। मुथुरो यतै घिउका डल्ला लाग्ने हो, त्यो आफै टोकाउने एक बुवा हो, त्यस्तो गर्दा थियो। ग्वाँ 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 यति मोटा भैँसा दुध आउन, भैँसा पालेका बल्ल हल बालेका, बल्ल हल बालेको हली लाएको हो, त्यस्तो हली लागेको बल्ल हल पालेका त्यसरी गर्दा थियो हामी।
त्यसरी दुःख गर्नु भएको।
त्यसरी।
त्यो समयमा चाहिँ पहिला पहिला त सती प्रथा थियो भन्ने कुराहरू सुनिन्छ। यो परम्परालाई लिएर चाहिँ हजुरले कसरी बुझ्नु भएको छ आमा? अलिकति नयाँ जो पनि नाति नातिना हामी जस्ताहरूलाई बुझाइदिनु पर्दा हजुरले कसरी बुझाइदिनुहुन्छ? पहिलाको रीतिथिति कस्तो थियो? जस्तो श्रीमान नभए पछाडि श्रीमती पनि सँगै चाहिँ भनौँ न सती प्रथा थियो भन्ने चाहिँ सुनिन्छ नि, त्यो हजुरलाई कतिसम्म थाहा छ?
हुन्छ त, अब मेरा नाति नतिना बाहिर कोही अस्ट्रेलिया गएका छन्, कोही जापान गएका छन्, कति कोही काहीँ गए। अझ मेरा माइलो नाति र नातिनी बुहारी गाडी चलाएको छ, गाडी ओरेको छ माइला नाति ल, एक छोरीका छोरा ल। अहिले कति 3 महिना भयो कति भयो उहाँ जापान गएको छ, कोही पनि छैन, खेला खोप गरेका छन्। हो, त्यस्तो छ।
त्यस्तो छ अहिले चाहिँ, तर पहिला चाहिँ कस्तो थियो त आमा?
अब भोलि त अहिले त पहिलाको अब भारी बोक्यौँ पिन्नाउना, अब दौरा भारी फालिकन घर जाने, घर जाने, अझ फेरि दौरा भारी, अझ एक सुपो धान कुटी, एक सुपो मकै कुटी, 18 गोचा पराल भन्दा छन्, 18 गोचा कुटिकन तरकारी त्यो अझ घर बोकेर
कामहरू गरेर चाहिँ आफैले खानु पर्थ्यो। अघि आमाले एउटा श्लोक गाउनुभएको थियो, जस्तो 12 वर्षमा मृत्यु भयो श्रीमानको भन्ने खालको, जुन त्यो समयमा अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण चाहिँ फरक जस्तो छ नि त कता समयमा कस्तो थियो आमा?
अब अरू अरू म बुझ्दैन।
ए पहिलाको समयमा भनौँ न, श्रीमान बितेपछि, लोग्ने बिते पछाडि स्वास्नी मान्छेको चाहिँ कस्तो खालको हालत हुन्थ्यो?
कस्तो खालको हालत हुन्थ्यो? अझ मैले उ लाएको छैन, एक चुडीको बालो लाएको छैन, रातो टिको लाएको छैन। आफ्ना श्रीमानभन्दा बढी हुँदैन भने उहाँको बुढा पुस्कोहरूको बाबाजी आएको थियो, बाबाजी आएको थियो के भने अब भेट मेरा कान्ठा छोराका नाउँमा राखिदियो, उहाँका इन्डियाका, पोखराका, उहाँ धनगढीका, काठमाडौँका ती आइकन राखेका थिए। पछि के भन्थ्यो भनेपछि त्यो आयो त्यही कान्ठा छोराका नाउँमा राखिदियो। अब पूजामा बसिकन बसिदियो। पछि के भन्यो भनेपछि बुढाको छोरा बाबाजीले के भन्यो भनेपछि आफू भित्र गयो, भित्र गइबस्थ्यो। पछि के भन्थ्यो, तँ के छाड्ने, म माछो मासु सब थोक छाडिबस्छु भनिकन यहीका बुवाले भन्थ्यो। पछि के भन्यो भनेपछि म तँ के गर्ने है, तँ के गर्ने तेरा श्रीमानमा, म श्रीमानभन्दा म उपर हुँदैन, मेरो दिनु छ, उहाँको खाइबक्सिनुहुन्छ, म उपर हुँदैन भनी चारपल्ट मकन, चारपल्ट बुढाको छोरा बाबाजीले चारपल्ट छाप लगाइदियो। त्यति मैले माछो मासु केही पनि
भनेपछि श्रीमान बिते पछाडि माछा मासु सबै कुरा छोड्नुभयो श्रीमानको लागि। त्यतिसम्म गर्नुहुन्थ्यो पहिला पहिला है, त्यति त्यसो हजुर।
हो, हो, त्यसो हुन्थ्यो।
अब एउटा प्रश्न सोधेँ दुवैजना आमालाई, पालै पालो एन्सर दिनुहोला। जस्तो छोराछोरी त सबैका जन्मिन्छन्, कस्तो छोराछोरी भयो भने चाहिँ स्वर्ग जस्तो घर हुँदो रहेछ?
हो।
हजुर।
त्यो त त्यो त केही बुझिनँ।
छोरा, त्यही त। छोराछोरी जन्मेपछि त
छोराछोरी काखिनमा, काखिनी छोराछोरी जन्मिएपछि श्रीमानको कम कम माया हुन्थ्यो। छोराछोरी काखिनी जन्मियो भने।
ए, श्रीमानको माया कम हुँदै जाने, छोराछोरीको बढ्दै जाने।
त छोराछोरीका काखिनी जन्मे, काखिनी राखेपछि श्रीमानको कम कम माया, माया त माया,
मेरो छोरा त राजा काजी नै।
माया त माया हुन्छ
भनेर यत्रो नाक घोक्रायो, भरे भन्दा डोकोमा बोकेर बागमतीमा फाल्दा रहेछन्। अहिले फाल्दै छैनन् त। हेर्नुहुँदैछ होला नि युट्युबमा। अब हामीले त उहिले त एउटा छोरा पायो होइन, जन्मियो। अब मेरो छोरा राजा जन्मियो है, काजी जन्मियो है, सम्पत्ति धेरै कमाउँछ। के अरे, त्यो सिलकै छ एउटा। छोरो बढला पौराख गर्ला, दुध भात खाना देला भन्ने बुढा। बुढी चाहिँ को नि रामदीप, रामसूर्य बुढीले चाहिँ त्यो बुझिसकेको हो कि, बुझेर अनि छोरो बढला पौराख गर्ला, दुध भात खाना देला। सिलक बुढाले चाहिँ, बुढीले चाहिँ को नि फलानु यस्तै त रहेछ अनि। छोरा भन, छोरी भन, होइन?
छोरा भन्यो, छोरी भन्यो, लास्टमा चाहिँ नि आफू एक्लै भइसक्यो।
त्यही त।
पछाडि, तर छोराछोरी जन्मे
तर अब सबकै त्यस्तो हुँदैन।
छोरा जस्तो छोरा, छोरा जस्तो छोरो रन वन गई, के भैँसो पाली वन गई, भैँसो पाली वन गई, छोरा जस्तो छोरा, मेरा जा छोरा नाति नतिना कसैका पनि छैन। कसै छैन। अझ मेरी उही मेरा घर छ बसेकी, अहिले यहाँ लेखे पढेकी उनी, अब छोरालाई सुवासिनी लिएर पर छुट्टा भइगयो। उइका बुवाका निम्ति उसले घर कुर्याइछ, बार्का पार्याइछ, बुवाकन खुवाउने छ, चुठाउने छ। हो, त्यस्तो हुनु छ। छोरा जस्तो छोरो रन वन गई, आडी खाने बिरुवा पारी खानु भई। हो, त्यो छ। मेरा छोराछोरी चाहिँ मेरा नाति नतिना जस्ता, म जस्ता, एक टोपी, यो टोपी, यो कुन, यही दरा काहीँ छैन टोपी भनिकन भनी मैती दैलेखै के हो, फुपू भनी, उता के भन्नु भने मेरा नातिले ल्याएको, माइला नातिले। नाइ, यो त यही दराको अनि यसो टोपी काहीँ छैन। हजुरका नाति नतिना, हजुर जस्ता माया मान्ने हुनाले त हजुरको नातिले यही दरा खोला काठमाडौँ काहीँ पनि धेकेन यो टोपी भनिए।
जस्तो अर्को चाहिँ परम्परा कस्तो जस्तो छ भने, छोरा र छोरीमा जति नै समानता छ भने पनि फरक छ नि, छोरालाई छुट्याइन्छ, छोरीलाई छुट्याइन्छ। अहिले पनि अलिअलि छ भन्ने कता कता एउटा मानसिकता त छ नि त। अनि पहिला पहिला चाहिँ छोरीहरूलाई चाहिँ कस्तो गरिन्थ्यो आमा? जस्तो छोरा र छोरीमा भनौँ न, गरिन्थ्यो अथवा गरिँदैन थियो आफ्नै घरमा आफैले?
पहिले त अब
कस्तो महसुस हुँदो रहेछ छोरा जन्मिँदा र छोरी जन्मिँदा?
अब गीतै छ नि, झ्याम्मै मली बस छोरालाई आउँछ छोरी बनी बस, त्यस्तै थियो।
हजुर।
छोरी त कति हेला थियो कति हेला नै छोरीलाई अंशै नदिने होइन। अब चार गेडा टिका लगाइदियो अनि पठाइदियो। ए आमा तिमी त पापिनी रहेछौ, 10 महिना गर्भै लियौ। ए आमा तिमी त पापिनी रहेछौ, 10 महिना गर्भै लियौ। भोको पेट बसी फुको केस गरी अर्कैलाई सम्पिदियौ। भोको पेट बसी फुको केस गरी अर्कैलाई सम्पिदियौ। हो त सिलक जस्तो त्यस्तै थियो पहिले, त्यही हो।
ए भनेपछि छोरीलाई बहुत कठिन थियो पहिला पहिला होइन? अझै पनि कता कता छ छोरी जन्मिँदाखेरि चाहिँ एउटा खालको पीडा जस्तो चाहिँ हुन्थ्यो।
हजुर। तर किनभने छोराभन्दा छोरीले माया गर्छन्, टिठाउँछन्।
छोरीले माया गर्छन्, व्रत छ छोरी।
हजुर।
किन सारेको?
ओके, सो त्यस पछाडि अर्को एउटा प्रश्न गरेँ, जस्तो अब भनौँ न छोरा र बुहारी है, अब छोरापछि बुहारी आउँछ, अब बुहारी भन्ने बित्तिकै चाहिँ घरकै काम हेरिदियोस् यताउता भन्ने खालको थियो होला।
हजुर।
यो सोचलाई चाहिँ कस्तो भइदियो हुन्थ्यो भन्ने खालको चाहिँ सोच्नुहुन्छ? छोरा र छोरीमा के फरक त पाउनुभयो होइन?
हजुर।
अनि छोरीहरूले पनि गर्न सक्छन् है, अहिलेको छोरीहरू सक्षम छन्, छोरीहरू पनि कोही भन्दा कोही कमी छैनन्।
हो, सक्छ।
यो हाम्रो मानसिकता बदल्नुपर्छ भन्ने त्यस्तो केही लाग्छ हजुरहरूलाई?
मेरो यहाँ छोरीले गरेको छ त्यही, यहाँ म छोरीले गरेकी छु।
ए हजुर, त्यो छोरीको बारेमा थोरै केही भनिदिनुहोस् न आमा हजुरहरूले।
हजुर।
छोरीले गरेको छ।
अब अहिले हजुर।
जति पनि छोरीहरू छन् संसारमा छोरीहरूको लागि केही भनिदिनुहोस् न, जसले गर्दाखेरि छोरीहरूलाई
केही तिर्खा राखेको छैन छोरीलाई। बन्नाबाट त्यो तिर्खा केही पनि राखेको छैन यहाँ छोरीलाई।
छोरीको बारेमा थोरै बयान गरिदिनुहोस् न, छोरीको बारेमा केही बयान गरिदिनुहोस् न थोरै।
हजुर। छोरीको बारेमा अब छोरीले छोराले भन्दा छोरीले आमालाई टिठाउँछन्, बाउलाई टिठाउँछन्।
ए हजुर, छोरीको बारेमा थोरै भनिदिनुहोस् अब।
हजुर। छोरीले अब सबै दुःख सुख अर्काको घरमा भोगेको हुन्छ, अनि बाउ आमालाई। अब बुहारी त छोरा अनुसारका हुन्छन्, छोरा जस्तो छ त्यस्तै हुन्छ होइन। छोरा
भनेपछि बुहारी छोरा अनुसारकै हुन्छ।
हजुर, छोरा अनुसारकै बुहारी हुन्छन्। तर कुनै कुनै त बुहारी पनि छोराभन्दा छोरालाई एकदम कन्ट्रोलमा ल्याउने, बाबुआमालाई यसो गर्नु हुँदैन, छोरी चेलीलाई यस्तो गर्नु हुँदैन भन्ने खालका पनि हुन्छन् बुहारी।
ओ हजुर।
तर कुनै कुनै चाहिँ छोरालाई ढल्काएर लाने, तेरो बाबुआमालाई जति दिए पनि त्यस्तै हो, यसरी खानु दिए गुण छैन। यता हेर्नु न, सुन्नु न, उहिले आँखा नदेख्ने सासू रहेछ अरे क्या, बुढो चाहिँ माछा मार्नु रात दिन जाने, अनि छोराले जहिले पनि माछा ल्यायो आमालाई ढाड र पुच्छर मात्रै दिने अरे, ए के अरे टाउको र पुच्छर मात्रै सासूलाई बुहारीले।
ए हजुर। ए हजुर। ए हजुर।
अनि त्यहाँदेखि
हजुर हजुर, अनि कन्टिन्यू गर्नु न, यो सक्छ नि है,
ए
छैन, उहाँलाई के गर्नु, पठाइदिन्छु कि बाँकी छ उहाँसँग?
थोरै बाँकी छ। हजुर, यति मात्र जस्तो। हस्, आमाले भनिदिनुहोस् छोरीको बारेमा थोरै दुई चार शब्द भनिदिनुहोस् अनि सकियो।
मैले भन्नुपर्ने हो।
हुन्छ, हजुरले मात्रै भन्नु।
अनि बुहारीको कुरो, छोरा बुहारीको कुरो
हुन्छ, उहाँलाई पठाइदिँदा पनि हुन्छ। हस् त आमा, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
हो। अनि केही यसो तातो पानीहरू पनि दिएको छैन त। अनि के अरे
त्यहाँ पनि नमस्कार गर्नु, क्यामेरामा।
हजुर।
भोलि अब म
माछा मारेर ल्याउँदो रहेछ अरे, आमालाई राम्रो पकाएर दिनु है भनेर छोराले।
ए हजुर।
अनि फेरि माछा मार्नु गएको होइन, बुहारीले त टाउको र पुच्छर मात्रै दिने अरे जहिले पनि। अनि एक दिन चाहिँ यसो जुम्रा मारिदिँदै गरेको, आँखा नदेख्ने सासू।
बस्नु बस्नु हजुर, ए हजुर।
अनि बुहारीले जुम्रा मारिदिँदो रहेछ अरे। अनि आज त बुहारी ढाड पनि दे है, कति टाउको र पुच्छर मात्रै खानु, ढाड पनि दे, माछाको ढाड।
हजुर।
अनि भनेछ अरे बुहारीले सासूलाई। अनि छोराले सुनिल्यायो अरे, आमासित के बात मार्दै थियौ, के भन्नु हुँदैछ आमाले भनेर।
ए हजुर।
तिम्रो आमा के भन्छ र, पोइ खोजिदे, पहिलो जान्छु, पोइ खोजिदे पहिलो जान्छु भन्दैछ तेरो आमा भनेर।
ए हजुर।
अनि त्यहाँदेखि त त्यति भनेपछि त ए मेरो आमालाई म माछा मारेर लिएर दिन्छु, खुवाउँछु, बलियो भएर मेरो आमा त त्यस्तो पो, त्यसो भए म लगेर भिरबाट लडाइदिन्छु आमालाई डोकोमा बोकेर।
ओहो। हजुर।
आमालाई डोकोमा बोकेर भिरबाट लडाउनु गयो अरे छोराले आमालाई।
छोरा? ओहो।
अनि नाति केटा फेरि पछि पछि जाँदो रहेछ अरे।
हजुर।
पछि पछि बाउले बोजूलाई बोकेर लाँदैछ, नाति केटा पनि बाउको पछि पछि जाँदैछ।
ए
अनि बाउ बाउ बोजूलाई लडाइदिनु, डोको चाहिँ ल्याउनु पर्छ है भन अरे।
हजुर।
किन डोको ल्याउनु, भोलि पर्सि तपाईँलाई पनि बोकेर मैले लानुपर्छ, त्यसै गरी भिरमा लडाउनु, त्यति बेला तपाईँलाई बोक्नुको लागि डोको लिएर राख्नुपर्छ भनेपछि अनि ए नहुने रहेछ, मेरो आमालाई लडाउनु नहुने रहेछ भनेर फर्काएर ल्यायो अरे छोराले।
छोराले?
नातिले, छोरोले त्यसो भन्यो, नातिले बोजूलाई लडाउनु हुँदैन, ए लडाइ पठाउनु, तर डोको चाहिँ ल्याउनु, पछि तिमीलाई बोकेर लाने डोको त राख्नुपर्छ, राखाल होइन।
हजुर। नातिले एकदम गजबको कुरा सिक्नु भएछ।
अनि हजुर त्यहाँदेखि अनि यो असती बुढीलाई मेरो लोग्नेले लडाउनु लगेको भने फर्काएर ल्यायो भनेर अनि ढाड दिन्छु भनेर सर्प मारेर सर्पको मासु टुक्रा टुक्रा पारेर यत्रो बटुकोमा तातो तातो दिएछ क्या सासूलाई, मरोस् भनेर।
हजुर। हजुर। छोराले चाहिँ?
बुहारीले।
ए बुहारीले ओहो।
बुहारीले लोग्नेले लडाउनु लगेको भने फर्काएर ल्यायो।
यो त बुहारीको लागि बडो कठिन।
अनि छोरो गुनो हुन्छ भन्दा पनि हेर्नु त, छोरोले त बिचरा त बाह्रको घोचो नि त, छोरो मान्छे त बाह्रको घोचो।
अनि फेरि बोकेर फ्याँक्नको लागि त छोरै गएको रहेछ नि त आमा फेरि डोकोमा।
त्यही त बुढीकै कारणले त्यही र त।
ए हजुर, बस्नु न बस्नु।
ओ माछा हो, आज त कति ढाड र पुच्छर मात्रै दिन्छस्, ए के अरे टाउको र पुच्छर मात्रै दिन्छस्, आज त ढाड पनि दे है बुहारी भनेर सासूले जुम्रा, सासूको जुम्रा मारिदिँदै गरेको बुहारीले।
बस्नु। हजुर।
अनि लोग्नेले छोराले सुनिल्यायो, सुनिल्याउँदा आमा के भन्दैछिन् भन्दा पहिला जान्छु, तेरो आमा पहिलो जान्छु, पोइ खोजिदियो भन्दैछ।
हजुर।
हेर्नु त बुहारीले।
ए हजुर।
तर बिचरा अब सधैँ टाउको र पुच्छर मात्रै दिने, त्यस दिन चाहिँ माछाको ढाड पनि दिए, माछाको ढाडमा मासु हुन्छ नि त।
हजुर।
अनि भन्दाखेरि त्यसरी अनि छोरोले अब यो बुढीलाई भएन भनेर अनि त्यहाँदेखि लडाउनु लगेको तेरो आमालाई। अनि ए आमा त त्यस्तो पो, पोइ पो खोज्दै रहेछ आमा त, म माछा लिएर दिन्छु खुवाउँछु, आमा त पोइ पो खोज्नु थालेछ। हेर्नु त स्वास्नीले अब त्यो नभएको कुरा लगाएको पनि भएको भयो नि त होइन।
हजुर।
अनि त्यहाँदेखि अनि ती छोराले अनि बाउ बाउ डोका त फर्काएर ल्याउनु पर्छ है भन, किन भन्दा त तिमीलाई केबाट बोकेर पछि भनेपछि त चलाक टिप्यो नि त होइन, दिमागमा आयो नि त।
हो। हजुर हजुर।
अनि त्यहाँदेखि लिएर लौ नहुने रहेछ भनेर आमालाई फर्काएर ल्यायो। ल्याएपछि त त्यो बुहारीले त पिर पऱ्यो, सासूलाई फर्काएर ल्यायो भनेर, अब स्याहार गर्नुपर्छ भनेर भिरबाट लडाएर मार्नु लगेको फर्काएर ल्याएपछि त अब पिर पऱ्यो। अनि त्यहाँदेखि बिख सर्पको मासुले त मर्छ नि त मान्छे त, सर्पको बिख होइन।
हजुर।
अनि सर्प मारेर टुक्रा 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 पारेर त्यो आँखा नदेख्ने सासूलाई बटुकोमा दिएछ यति ढाडै ढाड।
ए हजुर हजुर
अनि भात खानु, लु आज त ढाडै ढाड दिएको छु बजै भन्दै त्यो बाफ त हरहर तातो बाफ हरहर आँखामा आएपछि त छ्याङ्गै देख्यो अरे बुढीले त।
ए
छ्याङ्गै देखेपछि त झिलिर मिली झिल्केर मिल्के सर्पको मासु पो रहेछ अरे।
ए अनि आँखा नदेख्ने आमाले कसरी देख्नुभयो त आमा?
अनि त्यहाँदेखि त बुढी,
अनि आँखा नदेख्ने आमाले चाहिँ फेरि कसरी देख्नुभयो?
हजुर, त्यो सर्पको विषले आँखाको पर्दा उघारो।
ए साँच्चै
त्यो हुने दिनमा त्यो बुहारीलाई त्यो ऊ गर्नुको लागि त्यो भगवान्ले भगवान् प्रकट हुनुभएको।
सासूको खुलो भगवान्ले सासूलाई दिनुभयो। हजुर।
अनि त्यहाँदेखि यसो खानु भनेर यसो हेरेको त ए ऊ तारेर मारे झिल्केर मिल्के मासु रहेछ अरे। अनि त्यहाँदेखि अनि
अब सासूको आँखा खुलेपछि त के भयो होला त आमा?
खुले त के भयो, अब के भयो, अब के कस्तो भयो, के भयो, त्यो चाहिँ अब स्पष्ट भन्ने मान्छे छैनन् होइन। त्यो कथा हो।
हजुर।
कथा भन्दाखेरि अहिले
तर यो कथा भन्दा यो रियल लाइफमा पनि कतै कतै, सबै त छैनन्, बुहारीहरू पनि कोही एकदमै राम्रो पनि छन्, तर कतै कतै त्यस्तो हुन सक्छ।
छन् कोही त्यस्तो हुन्छ। अनि त्यस्तो अनि नानी छोरा अनुसारको बुहारी भन्दा पनि हेर्नु त छोरो भनेको त बाह्रको घोचो, घोचालाई भाटा अनि चोयाले बाँधो भने घोचा होइन भाट बार। अब त्यो घोचालाई चोयाले छोडेपछि त घोचा त ठिङ्गै भयो। त्यस्तै हो नानी, संसारमा यस्तै छ।
हजुर। सो आमा बुवाले चाहिँ छोराछोरीलाई कस्तो गाइड गर्नुपर्छ, कसरी सम्झाएर कसरी अनुशासनमा राख्नुपर्छ, कस्तो खालको चाहिँ भनौँ न, कस्तो खालको संस्कार दियो भने चाहिँ छोराछोरी असल हुन्छन् जस्तो लाग्छ त हजुर?
हजुर, अब नानी अब संस्कार त अब हामीले राम्रो संस्कारमा राख्यौँ भने छोराछोरी राम्रै हुन्छन्। अब हामीले लापरवाही छोराछोरीलाई छोडिदियौँ भने तिनीहरू लापरवाही भएर जान्छन् होइन। त के अरे शिक्षक अनुसारको के अरे मास्टर अनुसारको होइन विद्यार्थी हुन्छन्। र अब बाउआमाले कस्तो शिक्षा दिएको छ अनि छोराछोरी पनि त्यही अनुसारको हुन्छ।
हजुर।
रक्सी खाने, जाँड खाने, मासु खाने, जड्या भग्या, जुवाडे तासे बाउ छ भने छोरो पनि त्यस्तै हुन्छ नि होइन। अनि आमा पनि जडाई जताभावी पोइ खोजी हिँड्ने, अर्काको बुढा सुमसुमा हिँड्ने हो भने त अनि छोराछोरीले त्यही सिक्दैनन्, यसै गर्नुपर्ने छ, आमाले पनि यसो गर्यो, बाउले पनि यसो गर्यो। अब 10वटा 7वटा उहिलेको मान्छेले बिहा गर्थे, अनि छोराहरूले पनि अनि मेरो बाउले 7वटा बिहा गरेको, मैले त दुईवटा त मात्रै त हुन्छ, त्यो तिनवटा मात्रै।
त्यही सिक्छ है। जस्तो अब माया प्रेमकै कुरा गरौँ आमा, माया प्रेमको कुरा गर्दाखेरि चाहिँ कस्तो माया प्रेम भयो भने चाहिँ एकदम राम्रो होला त घर व्यवहार?
माया प्रेम भनेको त नानी अब किन होइन, अब तपाईँले कस्तो खालको माया गर्नुहुन्छ होइन, अनि बाउआमाले माया कस्तो गरे, छोराछोरीले पनि अनि त्यही किसिमको भाका टिपे भने।
हजुर। हजुर। अनि
ए आयो
हजुर हजुर आमा, कन्टिन्यू गर्नुहोस् त।
मेरो कान्छी बुहारी हो। अनि अब माया प्रेम भने त एकोहोरो रोटी पाक्दैन, दोहोरै हुनुपर्छ,
माया प्रेममा एक कोरो रोटी पाक्दैन, दोहोरै हुनुपर्छ।
पाक्दैन।
जस्तो भनौँ न, पहिला पहिला चाहिँ जुन हामीले यो देवी देवता विभिन्न खालका उसहरू देख्दाखेरि पनि सच्चा माया प्रेम भनेर चाहिँ कसरी चिन्न सकिन्छ त आमा, यो चाहिँ हो भनेर?
त्यो त कसरी चिन्नु सक्नु र त नानी, आफ्नो साक्छ अर्मले कहाँसम्म लान्छ, दुखी कर्मले, कर्म अनुसारको हुन्छ होइन।
हजुर।
हामीले पूर्वजन्ममा राखाल के गरेको छौँ अनि त्यही किसिमको हामीले भोग्नुपर्छ।
हजुर।
माया एकोहोरो माया लसमा लस मसला पिन्नु लोहोरो भए पो, लसमा लस मसला पिन्नु लोहोरो भए पो, एकहोर माया म कति गरौँ दोहोरो भए पो। मैले तपाईँलाई माया गर्छु, तपाईँले माया गर्नु भएन भने त्यो मायाको अर्थ भयो त होइन?
हजुर,
त्यस्तो हुन्छ।
भनेपछि माया दोहोरै हुनुपर्छ। जस्तो कतिपय पुरुषहरूले त एकहोरो माया स्त्रीलाई गर्ने पनि देखिन्छ नि, यसमा हजुरको विचार के छ आमा?
हजुर, दोहोरो हुन्छ।
किनकि हजुरले त उमेर पनि यत्रो उमेरसम्म पुग्दाखेरि त विभिन्न पुरुषहरूले कतैबाट माया पनि गर्न खोज्नुभयो होला होइन?
हजुर।
यसलाई कसरी बुझ्नु भएको छ आमा?
अब त्यो त
पुरुषको महिलाप्रति माया कस्तो खालको माया हुँदो रहेछ?
पुरुषको यस्तो हुन्छ नानी, किनभने जहाँसम्म मैले बुझेअनुसार पुरुषको माया, पुरुषले माया, तर त्यो शुद्ध माया हुँदैन।
ए, विशुद्ध माया हुँदैन है?
पुरुषले शुद्ध माया कहिल्यै पनि हुँदैन, त्यो अधुरो माया हुन्छ।
कस्तो खालको माया हुन्छ त आमा पुरुषको?
पुरुषको अधुरो माया हुन्छ,
कस्तो अधुरो?
अधुरो माया हुन्छ पुरुष।
जस्तो कस्तो खालको अधुरो माया हुन्छ?
अधुरो भनेको अब यतातिर श्रीमतीलाई के भन्यो बुझायो, अनि अब उता अर्को पाइलो सारेपछि उता अर्कै किसिमको हुन्छ।
हजुर।
त्यो छोरी मान्छे भनेको छोरी मान्छे एका दुई चाहिँ अब कस्तो हुन्छन्, तर बढी जस्तो छोरी मान्छेको माया दया धेरै सूक्ष्म हुन्छ, सक्षम हुन्छ।
हजुर। हो, एकदमै। भनेपछि पुरुषको माया चाहिँ सच्चा माया, शुद्ध माया होइन?
होइन, हुँदैन पुरुषले।
किन होला आमा यस्तो? यो अलिकति खुलेर बुझाइदिनुहोस् न।
किन अब किनभने तिनीहरूले छोरो मान्छेले भोगाई छोरीको जस्तो भोगाई हुँदैन होइन। छोरी मान्छेले जति उनीहरूले कुनै कुरा पनि भोगेको हुँदैन, अनि त्यस कारणले गर्दाखेरि उनीहरू अलिक अलग अलगै हुन्छ।
अलग अलग भनेको कस्ता खालका हुँदा रहेछन्? यो उमेरसम्म आइपुग्दाखेरि त आमा हजुरले त धेरै खालका पुरुषहरू देखिसक्नुभयो नि त। पुरुषको माया महिलाप्रति कस्तो हुँदो रहेछ? खास के के गर्दा रहेछन्? शुद्ध माया हुँदैन भन्ने बित्तिकै त उनीहरूले खासमा कस्तो माया गर्दा रहेछन् त महिलालाई चाहिँ?
महिलालाई कस्तो माया र त अधुरो माया गर्छन्।
अधुरो माया।
अधुरो माया, अधुरो माया भनेको अब अहिले तपाईँलाई राम्रो मेरो श्रीमती, मेरो श्रीमती तिमी नै हो होइन, तिमी नै हो त,
बसेरै बसेरै
तिमी बाहेक कोही छैन अर्को, तिमी बाहेक कोही छैन अर्को भनेर अनि उता एक पाइलो एक कदम सारेपछि, कदम सारेपछि ए मेरो बुढीलाई म खुसी पारिराखेँ यतातिर भनेर अर्कोतिर
बसेरै भनिदिनु। हजुर। हजुर। ए भनेपछि एउटा महिलालाई मात्रै माया गर्ने पुरुष हुँदैनन्?
हुँदैन, हुँदैन। एकाध सयमा 1% चाहिँ होला।
कोही कोही त होला नि आमा। हजुरको श्रीमान कस्तो हुनुहुन्थ्यो आमा? यो विषय खुलेर गर्दै गर्दाखेरि उहाँले पनि के हजुरलाई शुद्ध माया गर्नुभएको होइन त?
अब शुद्ध माया गरेर के गर्नु, अब छोराछोरी पाउनु लाग्यो, अब कोदालो खन्ने भए पो गुहार माग्नु होइन, कोदालो खन्ने हलो जोत्ने भए पो राँटो पुरिदे भन्नु।
हजुर। हजुर।
अब 10 जना छोराछोरी, अनि 10 जना मेरो, अनि बच्चा जन्मायो,
10 जना छोराछोरी? हजुर।
मेरो छोरा आउँदैछ होला कि,
ए हजुर हजुर, भन्नुहोस् न।
अनि बच्चा जन्माइरहेछ, त्यो छोरा मान्छेको के दुख्छ? केही पनि दुख्दैन। ठेस लागेर एक थोपो खुन जान्छ,
हजुर।
त्योभन्दा त्यसको केही पनि हुँदैन। अनि उसलाई त चाहिएको छ मजा चाहिएको छ, छोराछोरीलाई खानु दिनु कता, लाउनु दिनु कता, कति बेला बुढी सुत्केरी भयो, कति बेला के खुवाउनु पर्ने थाहा हुँदैन।
थाहा हुँदैन। त्यस्तो श्रीमान हुनुभन्दा त नहुनु नै ठिक होला नि त, होइन आमा?
खै अब नहुनु त ठिकै हो, तर प्रकृतिले गराएपछि बाध्यता भयो भने के गर्नु?
सो श्रीमानको कुरा त त्यस्तो भयो, श्रीमतीको माया चाहिँ श्रीमानप्रति कस्तो भयो भने राम्रो हुन्छ त आमा?
अब त्यो पनि श्रीमती
श्रीमान अनुसार व्यवहार गर्नुपर्ने हो कि कस्तो?
अब यता सुन्नु न, छोराछोरी भइसकेपछि श्रीमानकै पछि लागेर त छोराछोरी त जिउनु पर्यो नि त।
हजुर
छोराछोरी जन्माइसकेपछि त्यो बाउले पो त्यस्तो किसिमको व्यवहार गर्छ त।
हजुर।
आमाले पनि त्यस्तै किसिमको व्यवहार गराउनु त छोराछोरी त बिल्लीबाठो हुँदैन। आमाले त दह्रो गरेर खुट्टा टेक्नु पर्यो।
ए हजुर, भनेपछि श्रीमानले जे गरे पनि श्रीमतीले चाहिँ गरिरहनु पर्यो माया।
अब त्यही त, अब त्यही छोराछोरीको लागि
ए हजुर।
अब त्यही त। अनि किन अहिले छोडाछोड गर्छन् बुढाबुढी?
डिभोर्सको कुरा। हजुर।
छोराछोरी किन छोडाछोड छुटिन्छन् छोराछोरी भएको बाउ र आमा?
छोरा बुहारी भनौँ न। हजुर हजुर।
त्यही कारणले गर्दा अब तँ त तेरो खुसी गर्छस् भने म पनि मेरो खुसी गर्छु, अनि छोराछोरी बिल्लीबाठ भएन त।
ए हजुर। हो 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 हजुर।
अब कसैले अब आमाले बच्चा बोकेर बाउको रिसले आमाले माया गरेको हुन्छ, कसैले आमाले छोडेर हिँड्छ, बाउले सम्हालिराखेको हुन्छ, देखिँदैछ नि होइन त।
हजुर। हो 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 हजुर।
त्यही किसिमले गर्दाखेरि त्यस्तै अब एकोहोर माया म कति गरौँ दोहोरो भएको, दोहोरो भएन।
दोहोरो भएन, दोहोरो हुनु पर्यो। जस्तो अब यो डिभोर्स हुनुको कारण पनि बच्चा भइसकेपछि श्रीमान अर्कोतिर गएको कारणले गर्दाखेरि डिभोर्स भएको धेरै जसो।
त्यही त, त्यही त हो त।
ए हजुर। हस् आमा, अन्त्यमा हजुरले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेरिरहेको सुनिरहेको दर्शकहरूलाई के भन्नु र, अब त्यस्तो संसारमा नहोस्।
भाइ बहिनी छोराछोरी सबै। हजुर हजुर। कस्तो नहोस् आमा?
किनभने अब छोराछोरी भइसकेपछि जोडी बाँधिसकेपछि बच्चा हुन्छ, बच्चा भइसकेपछि कि पहिले नै जोडी नबान्नु।
हजुर।
अनि अहिले त यो युट्युबबाट होइन फेसबुकबाट लौ मलाई तिमी र म बिहा गर्नुपर्छ, लु तिमीलाई मन पर्यो हो म पनि मन पर्यो होइन फेसबुकमा भरे भन्दा अनि एउटा बच्चा हुन्छ, त्यो किन बच्चा बनाउनु, छोडाछोड गर्ने भने होइन, डिभोर्स गर्ने भने।
ए हजुर। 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 त्यही त।
अनि बच्चा भएपछि अनि बुढा एकतिर बुढी एकतिर, बच्चाको विपत्ता।
हजुर।
अब कुखुराको पोथी चिलैले लगो चिङ्नैको विपत्ता
हजुर।
होइन।
हजुर।
अब चिङ्नाको विपत्ता भएन त छोराछोरीको।
हजुर।
त्यस्तो हुनुभन्दा बरु फिटो बस्नु।
ओहो हजुर।
किनभने यसो नतिजा विचार पाइसकेपछि नजिक नहुनु।
हजुर। अन्तिममा धर्मलाई कसरी बुझ्नु भएको छ? दुई चार शब्दमा धर्मको बारेमा बुझाइदिनुहोस् न। धर्म के हो?
हजुर,
धर्म के हो आमा?
धर्मको बारेमा त म त नानी धर्म त आफ्नो स्वइच्छा होइन, जुनै धर्म भए पनि म त आफ्नो स्वइच्छा।
ए हजुर।
हजुरलाई कुन धर्म मान्नु मन परेको छ तपाईँको स्वइच्छा, मलाई कुन धर्म मान्नु परेको मन लाग्छ आफ्नो इच्छा अनुसार, त्यो आफ्नो स्वइच्छा।
हजुर। कुन कुरा मनपर्छ त्यसलाई अगाडि बढाउने।
त्यही त।
हजुर।
धर्मको लागि म विरोध गर्नु चाहन्न धर्म होइन, सबै सनातनी धर्म एउटै।
हजुर एकदम। बुढेसकाल हुँदै गए पछाडि चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ होला त बुढेसकाल हुँदै गएपछि?
बुढेसकाल भएपछि के र यही खानपिनमा ख्याल गरो, अनि साथीभाइहरूसित विरोध नहुनु होइन, साथीभाइहरूसित एकदम मेलमिलाप हुनुपर्छ होइन।
ए हजुर। हजुर।
अनि जातभात ठुलो सानो त सानो बच्चालाई पनि त्यो बच्चाले भनेको पनि हामीले मान्नुपर्छ होइन।
हजुर।
त्यो बच्चा सानो ए त्यो नाथेको कुरा के हो र इस भन्नु हुँदैन, त्यो बच्चाले भनेको कुरा भरे ठिक हुन्छ होइन।
हो हो हो।
सत्य के छ त्यसलाई बुझ्नु पर्यो।
सत्य, सत्य।
हस् आमा, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद है त।
भगवान्ले। हजुर, हजुर, हुन्छ।
हस्, फेरि पनि हामी अरू कुराहरूलाई लिएर बोल्ने नै छौँ।
हजुर
अहिलेको लागि धन्यवाद।
हजुर, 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 हजुरलाई पनि मेरो धन्यवाद है।
हस्, thank you.
हजुरलाई धेरै धेरै आशीर्वाद। हजुर, एकदम शुभ शुभ सन्देश, हजुरले सोधेको सन्देशहरू सबै।
हस्, thank you.